लोगो रहेको छ। Drinking water, mobile charger, VIP remote seat भनेर रहेको छ। भिआइपी रिमोटवाला सोफा सिट भएको गाडीको बारेमा हामीले यहाँहरूलाई जानकारी। निलो, पहेँलो र बैगुनी कलरको आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। त्यस गाडीमा चाहिँ नि पोखरा जान लागि सामान आइसकेको छ। उहाँहरू सबै गाडीमा सामान हाल्न तयारी हुनुहुन्छ। गाडी स्टार्ट। तपाईँहरू पोखरा जानुहुने हो?
हामी चाहिँ नजानु हुने, उहाँहरू जानुहुने।
उहाँहरू जानु, विशेष गरी धरानबाट पोखरा जाँदै हुनुहुन्छ भने एउटा बिल्कुलै के छ, भालेहरू पनि लिएर आउनु भएको रहेछ यहाँनिर। पोखरै पुऱ्याउनु लाग्नुभएको?
सुत्केरीले लगिदिएको।
ए, सुत्केरीको लागि लानुभएको। ल ठिकै छ। यहाँ यत्रो सामान छ, सबै सुत्केरीको लागि हो?
अब भाइरल हुने भयो मेरो नन्दाहरू।
हजुर, ए उहाँहरू हुन्छ, ठिकै छ। यो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, तपाईँहरू चाहिँ भाइरल हुनुहुन्छ है।
च्यानल हो त?
रबिन भ्लग युट्युब च्यानल भन्ने छ, यहाँ सबैले एक सब्सक्राइब गरिदिनु होला है। बस, तपाईँहरूको यात्रा चाहिँ नि सफल होस् है। तपाईँ सबैजना शुभकामना। पूर्वबाट अनि विशेष गरी धरानबाट पोखरा जाँदै हुनुहुन्छ भने एउटा बिल्कुलै नयाँ गाडी आएको छ। यहाँहरूले फ्रन्ट प्रोफाइलमा देखिरहनु भएको छ, जगदम्बा भनेर रहेको छ। बिल्कुलै नयाँ गाडी रहेको छ। हालै केही दिन अगाडि मात्रै गाडीको चाहिँ नि धरान टु पोखराको लन्च गरिएको छ, सुपर साइड गरेर सुरु गरिएको छ। हाम्रो चाहिँ नि केही भ्युवर्सहरूले यस गाडीको भिडियो बनाउन कमेन्ट गर्नुभएको थियो। सो उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै आजको पालोमा Jagadamba Airbus VIP sofa seat plus sleeper गाडीको भिडियो लिएर आएको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फ्रन्ट प्रोफाइलमा यहाँ हामी देखिरहेछौँ, हरियो कलरमा चाहिँ सेतो अक्षरले लेखिएको छ, जगदम्बा भनेर रहेको छ। धरान एसी पोखरा निलो आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। त्यसै गरी गण्डकी प्रदेश 0205 नम्बरको गाडी रहेको छ। दायाँ र बायाँ दुवैपट्टि आकर्षक चाहिने लुकिङ ग्लास रहेको छ। त्यसै गरी गाडीको साइड प्रोफाइलतिर म जाँदैछु। र गाडीको विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। Drinking water, mobile charger, VIP remote seat भनेर रहेको छ। CCTV camera, AC and heater, GPS locator, free WiFi, निलो, पहेँलो र बैगुनी कलरको आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। त्यसै गरी पोखरा जानको लागि एक सिटी सफारी सामान। अङ्कल, यो कहाँ पोखरा लागि आएको यो गाडीको लागि?
पोखरा।
ए, सामान है। ओके, गाडीमा चाहिँ नि पोखरा जान लागि सामान आइसकेको छ। उहाँहरू सबै गाडीमा सामान हाल्न तयारी हुनुहुन्छ। गाडी स्टार्ट कति बेला आइपुग्छ उहाँ?
अब आउनु।
अब आउँछ। तपाईँहरू पोखरा जानुहुने हो?
हामी चाहिँ नजानु हुने, उहाँहरू जानुहुने।
उहाँहरू जानुहुने।
हामी चाहिँ अब नयाँ गाडी।
के छ, भालेहरू पनि लिएर आउनु भएको रहेछ यहाँनिर। पोखरै पुऱ्याउनु लाग्नुभएको?
सुत्केरीले लगिदिएको।
ए, सुत्केरीको लागि लानुभएको। ल ठिकै छ। यहाँ यत्रो सामान छ, सबै सुत्केरीको लागि हो?
अब भाइरल हुने भयो मेरो नन्दाहरू।
हजुर, ए उहाँहरू हुन्छ, ठिकै छ। यो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, तपाईँहरू चाहिँ भाइरल हुनुहुन्छ है।
च्यानल हो त?
रबिन भ्लग युट्युब च्यानल भन्ने छ, यहाँ सबैले एक सब्सक्राइब गरिदिनु होला है। विशेष गरी तपाईँलाई हाइलाइट गराउन चाहेँ मैले। रबिन अलिक बोलिदिनु भयो नि त यहाँले, धन्यवाद होइन। हजुर हजुर, हुन्छ। बस, तपाईँहरूको यात्रा चाहिँ नि सफल होस् है। तपाईँ सबैजना शुभकामना हस्। त्यसै गरी दायाँपट्टिको यस्तो आकर्षक चाहिँ नि गाडीको पेन्ट्स रहेको छ, दायाँपट्टिको भाग। त्यसै गरी लास्टपट्टि मैले तपाईँलाई यसरी देखाएँ, लास्टबाट देखिन्छ जगदम्बा एयर बस 2x1 seat भन्छ। गाडीको चाहिँ नि सेवा र सुविधाहरूको मैले तपाईँहरूलाई अगाडि नै जानकारी दिएँ, साइडबाट देखाइसकेँ। यहाँनिर चाहिँ लोगो रहेको छ, यहाँनिर देखिरहनु भएको छ पोखरा एसी धरान, पहेँलो, बैगुनी कलर इत्यादि चाहिँ कलरको मिक्स पेन्ट रहेको छ। गाडीको नम्बर मैले यहाँलाई अगाडि नै बताइसकेँ। त्यसै गरी बायाँपट्टिको पनि प्रोफाइल किन दायाँ र बायाँपट्टिको प्रोफाइल सेम छ गाडीको। यतावत गाडीको बाहिरी आवरणपछि हामी तपाईँहरूलाई भित्र इन्टेरियर रिभ्यू दिँदैछौँ। ल, यो रहेको छ क्याबिन, बिल्कुलै नयाँ गाडी। फर्स्टमा चाहिँ यहाँ मैले क्याबिनको बारेमा जानकारी गराएँ, निकै नै झकास छ। ड्राइभरपट्टिको सिट गाडी रहेको छ, अशोक लेल्यान्डको भाइकिङ 22को गाडी रहेको छ। अनि भव्य ड्यासबोर्ड हामी देख्यौँ। त्यसपछि इन्टेरियर रिभ्यूको लागि हामी भित्र यसरी ढोका खोलेर आयौँ। वाउ, क्या लुक्स छ!
यस्तो झकास गाडीमा यहाँहरू यात्रा गर्न चाहनुहुन्छ भने तपाईँहरूको सजिलोको लागि कन्ट्याक्ट नम्बर हामी अवश्य पनि दिने नै छौँ। डेस्कटपमा यहाँहरूले चाहिँ गाडीको कन्ट्याक्ट नम्बर पाउनुहुनेछ। बेहुली चाहिँ सिँगारिएको गाडी छ, जगदम्बा एयरबस नयाँ गाडी जुन हालै धरानबाट सुरु भएको छ। गाडीलाई यहाँहरू देख्न सक्नुहुन्छ, बिचमा बाटो, त्यसपछि बायाँपट्टि सिङ्गल पेसेन्जरको लागि सिङ्गल सिट रहेको छ भने दायाँपट्टि डबल पेसेन्जरको लागि जोडी सिट रहेको छ। र त्यसै गरी गाडीको चाहिँ नि लास्ट भागको अप्परपट्टि भिआइपी स्लिपर रहेको छ। स्लिपर पनि यहाँहरूले चाहिँ चुज गरेर सिङ्गल व्यक्तिको लागि पनि स्लिपर पाउनुहुनेछ। बायाँपट्टिको भागमा सिङ्गल व्यक्तिको लागि सिङ्गल स्लिपर भने डबल व्यक्तिको लागि डबल स्लिपर रहेको छ। के के सुविधा रहेको छ स्लिपरमा हामी देखाउँदैछौँ। डबल बेड रहेको छ दुईजना व्यक्तिको लागि, जसमा चाहिँ यहाँहरूले चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर सिरक डसना सबै पाइहाल्नुहुनेछ। फ्यान पाउनुहुनेछ, यसमा चाहिँ एसीको हावा पनि पाउनुहुनेछ। टेलिभिजन साइड राख्ने होला होइन। दायाँपट्टिको भागमा डबल स्लिपर रहेको छ र बायाँपट्टिको भागमा सिङ्गल स्लिपर रहेको छ। सिङ्गल स्लिपरमा पनि यहाँहरूले सेम सेवा र सुविधा पाउनुहुनेछ। मैले यसरी लास्टबाट चाहिँ यहाँहरूलाई अगाडिपट्टिको भाग देखाएर आएको छु। यहाँनिर भिडियो बनाइदिनु मद्दत गर्नुभयो भने चाहिँ हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद अङ्कल यहाँलाई है। सिटको बारेमा कुरा गर्नुपर्दा भिआइपी सोफा सिट, एकदमै भिआइपी आकर्षक सोफा सिट रहेको छ। यहाँले देख्न सक्नुहुन्छ व्हाइट कलरको भिआइपी सोफा सिट रहेको छ। सिङ्गल व्यक्तिको लागि सिङ्गल भिआइपी सोफा सिट अनि यतापट्टि डबल व्यक्तिको लागि डबल भिआइपी सोफा सिट रहेको छ। र सानो सानो ब्याग लगेज सामानको लागि यहाँहरूले चाहिँ नि दायाँपट्टि र बायाँपट्टि ऱ्याक पाउनुहुनेछ, जसमा ब्याग लगेज सामान राखेर चाहिँ नि यहाँहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। फर्स्ट चरणमा यहाँहरूले चाहिँ नि फ्यानको हावा खाएर चाहिँ यात्रा गर्न सक्नुहुनेछ। फ्यान रहेको छ प्रत्येक सिटमा।
हाम्रो यो सिट भाइ रिमोट हो नि, फेरि सबै रिमोटै चल्छ।
यो सिटको रिमोट भन्नुभयो, रिमोट एकपल्ट के छ, रिमोट अपरेट गरिदिनुहोस् न। हाम्रो चाहिँ रिमोटवाला सिट रहेको छ, ध्यान दिनु होला पेसेन्जर महानुभावहरू। जगदम्बा नयाँ एसीमा चाहिँ रिमोट रहेको छ।
कहाँ मसँग छ त हौ?
एउटा अपरेट एकपल्ट गरिदिनु सक्नुहुन्न? ए हुन्छ हुन्छ, ठिक छ, म त्यहाँ आउँछु नि अहिले।
चाबी हुनु पऱ्यो नि त उहाँबाट ठ्याक्कै।
ल, यसको चाबी चाहिँ रहेन। एकदम VIP Dharan to Pokhara Jagdamba air bus AC bus रहेको छ। भिआइपी रिमोटवाला चाहिँ सोफा सिट, रिमोटद्वारा चाहिँ अपरेट हुने सोफा सिट रहेको छ। सिङ्गल सोफा सिट र यतापट्टि डबल सोफा सिट, यो दुवै चाहिँ रिमोटबाट चाहिँ नि अपरेट हुने गर्दछ। त्यसै गरी गाडीको सिलिङको बारेमा कुरा गर्दा निकै फराकिलो एकदमै स्पेसवाला सिलिङ रहेको छ। अनि चाहिँ नि सिलिङको ठाउँ ठाउँमा एलइडी लाइट दिएको छ। त्यसै गरी एसी, गाडीको सेन्ट्रल भागमा एसी रहेको छ। एसीको माध्यमबाट यहाँहरूले चाहे जति शीतलता कुल प्रदान गरेर चाहिँ एसीको चिसो हावा खाँदै धरानदेखि पोखरासम्मको रमाइलो यात्रा यहाँहरूले Jagdamba air bus, AC bus, sofa seat bus, sleeper bus, VIP bus जे भए पनि त्यसमा गर्न सक्नुहुनेछ। त्यसै गरी यात्रु महानुभावहरूलाई मनोरञ्जनको लागि, लामो यात्रामा मनोरञ्जनको लागि 42 इन्चीको एलइडी टेलिभिजन सेट रहेको छ, जुन चाहिँ यात्रु महानुभावहरू बस्नुहुने भिआइपी रिमोटवाला सोफा सिटको अगाडिपट्टिको भागमा दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यहाँहरूले चाहिँ हेरेर यात्रा गर्न सक्नुहुनेछ। र रात्रिकालीनमा सजिलोको लागि डिजिटल क्लक रहेको छ समय हेर्नको लागि। गाइज, आजको पालामा धरानमा हालै मात्र निक्लिएको, भर्खरै सुरु गरिएको Jagdamba AC air bus, sleeper bus, VIP रिमोटवाला sofa seat भएको गाडीको बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूलाई अचम्म लाग्ला रिमोटवाला सोफा सिट, पक्कै पनि रिमोटवाला सोफा सिट रहेको छ जगदम्बा एयर बस धरान टु पोखरामा। यस गाडीको बारेमा हामीले तपाईँहरूलाई इन्टेरियर रिभ्यू दियौँ, एक्सटेरियर रिभ्यू दियौँ, प्लस पोखरा जानुहुने पेसेन्जर महानुभावहरूसँग रमाइलो कुराकानी पनि गरेर देखायौँ। यदि धरानदेखि पोखरा जान चाहनुहुन्छ भने भिआइपी रिमोटवाला सोफा सिट भएको जगदम्बा एयर बसलाई नै सम्झिनुहोला। आजको भिडियो तपाईँको लागि हुनसक्छ, तपाईँको फाइदाको लागि हुनसक्छ। कृपया भिडियो हेरेर भरपुर फाइदा लिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you, thank you so much.